भन्दा पहिला हाम्रा गाउँपालिका अध्यक्षज्यू सालभरदेखि कार्यपालिकाको बैठक औपचारिक रूपमा बोलाइराख्नु भएको छैन। उहाँ कागजमा नै बैठकको विधि पुगाई व्यक्तिगत रूपमा आफ्नो कार्यालयमा सदस्यहरूलाई बोलाएर सिग्नेचर गराएर आफ्ना कार्यहरू मनोमानी ढङ्गले अगाडि बढाइराख्नु भएको छ। त्यसको विरुद्धमा हामीले सबै कुराको पारदर्शी रूपले गाउँपालिकामा हामी काम गरौँ भन्दा हाम्रो कुरालाई अटेर गर्दै हाम्रो कुराको कुनै सुनवाई नगरिकन आफ्नो काम आफ्नो मनोमानी ढङ्गले अगाडि बढाइराख्नु भएको छ। यस आर्थिक वर्षमा उहाँले कार्यपालिकाको बैठक नै नबोलाई एकैचोटि गाउँसभाको बैठक बोलाएर त्यसमा अनियमित तरिकाले बहुमत पुर्याई गाउँसभाको कार्य सञ्चालन गरेको छ। हामी 5जना वडा अध्यक्षहरूले त्यसको विरोध गर्दा अहिलेसम्म वडा स्तरीय योजनाको कुनै जानकारी अहिलेसम्म हामीहरूलाई दिनुभएको छैन। योजना छनौटको जानकारी हामी 5जना वडा अध्यक्षहरूलाई अहिलेसम्म औपचारिक रूपमा दिनुभएको छैन। गाउँपालिकामा दुई थरीका योजनाहरूको व्यवस्था गरिएको छ, जसमध्ये एउटा वडा स्तरीय र अर्को गाउँपालिका स्तरीय। गाउँपालिका स्तरीय योजना उहाँले आफ्नो आसेपासेका व्यक्तिहरूलाई दिएर काम गराउने र भुक्तानी दिने गर्नुभएका छन्, जसमध्ये धेरै भौतिक संरचनाहरू साल पनि नबित्दै नष्ट भएका छन्। जसमध्ये वार्ड नम्बर 6 का एउटा नाला गाउँपालिका कार्यालयभन्दा पूर्वतिर नाला बनाउनु भएको छ, त्यो अहिले नै भत्किएको छ। र त्यसै वार्डमा एउटा धर्मशाला, हरिजनको लागि धर्मशाला बनाउनु भएको छ, त्यसको बाउन्ड्री वाल भत्केर खसेर नष्ट भएका छन्। वाडा समितिमा वाडा स्तरीय जुन योजनाहरू सञ्चालन भएका छन् त्यसमध्ये धेरै योजनाहरूमा बिना वाडा अध्यक्षको सिफारिसले अध्यक्षज्यूले सिधा टिप्पणी सदर गरी रकम भुक्तानी गरिराख्नु भएको छ। कानुनले दिएका जनप्रतिनिधिका सुविधाहरू पनि उहाँले अहिलेसम्म उपलब्ध गराउनु भएको छैन। त्यसमा पनि हाम्रो वाडा स्तरीय जुन सुविधाहरू छन् त्यसमा कटौती गरेर राख्नु भएको छ। गाउँपालिकामा राहत सामग्रीहरू खरिद गर्दा र त्यसको वितरण गर्दा हामी वाडा अध्यक्षहरूलाई कुनै जानकारी नै नदिई राहत वितरण गाउँपालिकामा नै राहत वितरण गरिराख्नु भएको छ। कुनै पनि राहत सामग्रीहरू अहिलेसम्म वाडामा उपलब्ध गराउनु भएको छैन र वितरण गर्ने जुन उहाँको तरिका हो, प्रक्रिया हो, त्यसमा आफ्नो आसेपासेहरूलाई, आफ्नो मान्छेहरूलाई बोलाई राति वितरण गर्ने र वाडामा कुनै जानकारी नै नदिने यस्तो प्रवृत्ति उहाँको हो। गाउँपालिकाको यो चुनावपछि पहिलो सालमा बैठकद्वारा नै हामी पास गरेका थियौँ, जसमा डोजर खरिद भयो, एम्बुलेन्स खरिद भएका छन् र अध्यक्षले चढ्ने गाडी खरिद भएका छन्। त्यो गाडीहरूको कतिमा खरिद भयो, कहाँबाट आयो त्यसको लेखाजोखा पारदर्शी हुनुपर्नेमा अहिलेसम्म हामी जनप्रतिनिधिहरूले हिसाब माग्दा अहिलेसम्म उहाँ बताइराख्नु भएको छैन, पारदर्शी गर्न सक्नु भएको छैन। र गाउँपालिका अध्यक्ष जवाहरलाल यादव, कार्यकारी अधिकृत अशोक कुमार शाह र सहलेखापाल, अहिलेसम्म सहलेखापाल सुशील कुमार यादव, तिनैजना मिली आर्थिक हिनामिना व्यापक रूपमा त्यो गाउँपालिकामा गरिराखेका छन्। हामी संयुक्त रूपमा त्यहाँ हिसाब किताब पारदर्शी गर्नको लागि भन्दा भन्दै पनि अटेर गरी अहिलेसम्म कुनै किसिमको सामान खरिदको होस् वा राहत वितरण होस्, केही हिसाब किताब अहिलेसम्म दिइराख्नु भएको छैन। विद्यालयहरूमा अहिले भर्खर 2 महिना पहिला उहाँ शिक्षकहरूको नियुक्ति गर्नुभयो, जसमा एक त शिक्षकहरूको छनौटमा हाम्रो गाउँपालिकामा वाडा अध्यक्षहरूलाई कुनै किसिमको छलफलमा सहभागी नगराई, म शिक्षा समितिको सदस्य पनि हुँ त्यो गाउँपालिकामा, तर मलाई अहिलेसम्म त्यस सम्बन्धमा केही जानकारी नदिई शिक्षक भर्ना गर्ने, शिक्षकको प्रतिभाको, उसको ज्ञानको कुनै किसिमको अन्तर्वार्ता वा अरू केही नगरी कागजमा नै रित पुर्याई शिक्षकहरू बहाली गरेका छन् र पहिलाका शिक्षकहरूको जथाभावी मनपर्दो तरिकाले सरुवा गरी शिक्षकहरूलाई अन्यलमा पारेका छन्, जसको पुनरावेदनमा शिक्षकहरूले त्यहाँ मुद्दा हालेका छन् र त्यो अहिले प्रक्रियामा छन्। खरिद ऐनको परिपालना नगरी जथाभावी कुनै सामान खरिद गर्ने र त्यसको मूल्यको पारदर्शिता नगर्ने उहाँको प्रवृत्ति हो। त्यही आर्थिक रूपमा चाहिँ त्यहाँ व्यापक रूपमा हिनामिना भएकोले त्यसलाई लुकाउने काम उहाँहरूले गरिराख्नु भएको छ, जसको पारदर्शिता गर्नको लागि हामीहरू चाहिँ उहाँलाई बारम्बार तगादा गरिरहेका छौँ, तर उहाँ कुनै सुनवाई गरिराख्नु भएको छैन। त्यो पारदर्शिता हुनु पर्यो। अनि प्रधानमन्त्री रोजगार योजना अन्तर्गत सबै वाडामा डाटा कलेक्सन गराउनु भयो, सबै बेरोजगारहरूको खाता सञ्चालन गराउनु भयो, तर त्यो कार्यक्रम अन्तर्गत उहाँ आफ्नो गाउँ, उहाँको आफ्नो जुन घर छ जुन वाडामा, त्यो वाडाका नै केही मान्छेहरूलाई त्यसमा काममा सहभागी गराई पैसा वितरण गर्नुभयो। तर अरू कुनै वाडामा 8वटा वाडामध्ये 7वटा वाडाहरूमा अहिलेसम्म त्यो कार्यक्रमको एक पैसा पनि लाभान्वित मान्छेहरू भएका छैनन्। अहिलेसम्म एक रुपियाँ पनि वितरण बाहेक अरू वाडाहरूमा गरेका छैनन्। न हामीसँग केही सुझाव छ न सल्लाह लिएका छन्। यही हो। अब यहाँहरूको समक्ष यति टाढाबाट हामी यहाँहरूको समक्ष आफ्नो समस्या राख्नु परेको अवस्था कति बाध्यात्मक होला भन्ने तपाईँहरू पनि अन्दाज गर्न सक्नुहुन्छ। यो मञ्च मार्फत नै अहिले पनि हामी अध्यक्षज्यूलाई सुझावको रूपमा उहाँ अहिले पनि सबै चिजको पारदर्शिता गर्नुहुन्छ भन्ने म आशा लिएको छु। धन्यवाद।
हजुरको त्यो नाम र त्यो के ऊ दिएर भन्नुहोस् न।
नाम विष्णु गाउँपालिका वार्ड नम्बर 4 को गोविन्द महतो वाडा अध्यक्ष बोल्दैछु।
तपाईँको नाम के हो?
गोविन्द महतो, वार्ड नम्बर 4 को गोविन्द महतो वाडा अध्यक्ष। त्यो गाउँपालिका अध्यक्ष जवाहरलाल नेहरूले त्यो शिक्षा र स्वास्थ्यमा 30% मतलब शिक्षाको स्तर र स्वास्थ्यको स्तर मतलब घटाएको छ।
22वटा शिक्षकको र 27वटा यो के मतलब पिएको बहाली गरेको छ। कसैको कोही योग्यता छैन, तर आफ्नो घरको कामकाज गराउनलाई मात्र राखेको छ। अनि यो प्रधानमन्त्री बेरोजगारी वाला त्यो आफै खाइ पचाएर आफ्नो जेबीको मान्छे गएको दिएको छ, 15 लाख रुपियाँ या सिक्दैमा गएको छ। कुनै वार्डको कुनै वार्ड अध्यक्षको कुनै सामान आजसम्म मतलब देखाएको छैन। सबै हक अधिकार आफ्नै जेबीमा राखेको छ। त्यो अहिले 3 सरकार बनेको छ। आजसम्म कार्यपालिकाको बैठक वार्डको कोही योजना छनौट गरेको छैन। 80% गाउँपालिकाको योजना त्यो आफै चलाएको छ। 30% माटोको काम, गाउँघरमा माटोको काम गरेको त्यो आफै माटोको काम गरेको छ। गाउँघरमा एक झर वर्षा हुँदा मान्छे हिँड्न डुल्न मुस्किल छ। कहीँ विकास भएको छैन। पहिलेको विकासभन्दा अहिले एकदम तरल विकास छ। अनि अलिकति खालि मठ मन्दिरमा यताउता गरेर पैसा मतलब खाएको छ। म यति भनेर आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
बोले बोलू के बोले प्रेस रिलीज रखे के चाही, सब लिख के बना के लावे के।
सबसे पहिले हम सब एते पिछड़ल जगह से आयल, विकास से वंचित जगह से आयल लोग के लेल अपने सब समय देली मीडिया परिवार, एकरा लेल हम बहुत बहुत धन्यवाद। हमरा गाउँपालिका में जे बोर्ड के अंतर्गत लोग है ओकरा आइ तक कोई चीज के जानकारी न देल गेल। जे वार्ड के अध्यक्ष स्थिति है, आइ तक शिक्षा के क्षेत्र में, कृषि क्षेत्र में, सड़क में, बिजली में सब दिन से पिछड़ल आयल इलाका है। अभी तक जे होइत रहलै ओकरो से बदतर स्थिति वहाँ के गाउँपालिका अध्यक्ष कर देले छथिन। हम सब आशा रखै छी कि मीडिया के माध्यम से हमरा सबके गाउँपालिका अंतर्गत अभी से भी कार्यक्रम बढ़िया से बढ़िया होत, इतना कहैत हम विदा लै छी। धन्यवाद।
अब यो बाहेक अरू केही छुट्टै तपाईँहरूको समस्या छ भने तपाईँहरूको समस्या बताइदिनुहोस् है। यो उहाँले जति गर्नुभयो कुरा त्यो भइहाल्यो होइन, त्यो बाहेक अब चाहिँ तपाईँहरूले के अपेक्षा राख्नु भएको छ उहाँहरूबाट होइन, त्यो विषयमा तपाईँ बोलिदिनुहोस्।
नेपाल प्रहरीमा के अरे निवेदन दिनुभयो होइन तपाईँहरूले? त्यो पछि त्यहाँबाट नि के फिडब्याक आयो
त्यसरी बाइपास गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु भएको छ अहिले, त्यो बताइदिनुहोस्।
तिनीहरू बताइदिनु।
मेरो नाम राम प्रवेश शाह तेली, विष्णु गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष भएर आफ्नो गुनासो पोखिरहेछु। अध्यक्षजीले हाम्रो वार्ड अध्यक्षहरूको कुनै कुरै सुनिरहेको छैन र हक अधिकारको कुरा पनि मात्र आफ्नो सीमित दायरामा राखेर उहाँ चाहिँ गर्नुभएछ।
नाम बोलिदिनुहोस् नाम।
मेरो नाउँ राम प्रवेश शाह तेली, वार्ड अध्यक्ष, 3 नम्बर वार्ड। जति अधिकारको कुरो हो उहाँले चाहिँ मात्र आफ्नो नजदिकको व्यक्तिलाई, आफ्नो मनमनी गर्ने व्यक्तिलाई सीमित अधिकार दिएर उहाँ आफ्नो चलखेल गरेर काम गर्नुहुन्छ र कुनै वडा अध्यक्षलाई यो कुनै अधिकार नदिई यो अधिकार खोसेर जथाभावी गर्नुहुन्छ। पटक पटक हामी उहाँलाई सचेत गराउँदा, आग्रह गर्दा, मिटिङमा बोलाउँदा मिटिङमा पनि आउनुहुन्न र बाध्यता हामी पुनर्वेदन अदालत, उच्च अदालत जनकपुरमा हामी अधिकारको लागि केस गरेको छौँ। यहाँ भोलि चाहिँ अख्तियारमा पनि दिन्छौँ। यो माध्यमले पनि हामीलाई के न्याय निसाफ हुन्छ त्यसको लागि पनि यहाँ मिडियामा आएका छौँ। उहाँ चाहिँ 92 लाखको गाडीमा चढ्नुहुन्छ। चुनावभन्दा अघि एउटा साइकल उहाँलाई थिएन, मोटरसाइकलको त कुरै छाड्नुहोस्, साइकल थिएन। फाटेको कुरा, फाटेको लुगा लगाएर चुनावमा हिँड्नुहुन्थ्यो। अहिले 92 लाखको गाडीमा चढेर एउटा एक महिनामा लाखौँ रुपियाँको खर्च लिएर उहाँ चाहिँ हिँड्नुहुन्छ। प्रधानमन्त्री जस्तो सुख सुविधा भोग्ने व्यक्ति तलको कुरा के सुन्ने उहाँ? कसैले केही भन्छ भने त्यसलाई धाक लगाउँछ, म तँलाई सिद्ध्याइदिन्छु, म तँलाई ठिक गरिदिन्छु, म तँलाई बर्खास्त गरिदिन्छु। यो सबै कुरा लिएर मान्छेमा एउटा भय त्रास पहिलेको पनि त्यो गाउँको उहाँसँगको क्रियाकलाप अघि नै छ। त्यो अघि प्रधान पञ्च भएको बेलामा उहाँले धेरै गलत नियत, गलत कुकर्म गरेको व्यक्ति मान्छे अहिले हाम्रो गाउँपालिकामा गाउँपालिका अध्यक्ष बन्नुभएछ। अहिले पनि उहाँको त्यही नियतले धाक धम्की भय त्रास दिई उहाँले चाहिँ आफ्नो मनोखुसी गरिरहेछन्। एकतन्त्रीय शासन बनाएर उहाँ चाहिँ काम गर्नुहुन्छ। जुन वडा स्तरीय बजेट हो, वडाको अध्यक्षता हुनुपर्ने हो, वडाको सिफारिस हुनुपर्ने हो, उहाँले आफ्नो टिप्पणी उठाएर आफै सदर गरेर उहाँलाई पास गरिदिनुहुन्छ। कुनै कुरामा जबरजस्ती धाक धम्की देखाउनुहुन्छ। यो सरासर नेपालको कानुन विपरीत हो, स्थानीय नियमको विपरीत हो। उहाँले नियम खोज्दा पनि भन्नुहुन्छ कि नियम बनाउने म हुँ, नियम मेरो गोजीमा छन्, म जे भन्छु त्यही नियम हुन्छ, म स्थानीय सरकार हुँ, अरू कसै जुन जितेको छ त्यो कसैलाई म भल्ली गर्दैन, म आफ्नो जे मन लाग्यो त्यही गर्छु। अब हामी सिडिओ साहब यहाँ जाँदा उहाँलाई भन्नुहुन्छ म माथि दुई त गाउँपालिका अध्यक्ष माथि हो, उहाँ माथि हामी केही कारवाही गर्न सक्दैनौँ, सरकार त बन्न सक्छौँ। हेर्नुहोस्, एउटा जिल्लाको चलाउने व्यक्ति पनि उहाँलाई भन्नुहुन्छ कि हामी उहाँमाथि केही गर्न सक्दैनौँ। अदालतमा जानुहोस्, उच्च अदालतमा हामीले केस दायर गरे, यहाँ पनि पहुँचे, भोलि चाहिँ हामी अख्तियारमा पनि जान्छौँ, अरू निकायहरू छन् उहाँ जान्छौँ। तर बेला बेलामा दौड्दा दौड्दै हाम्रो गाउँमा कुनै विकास भइरहेको छैन, कहीँ कालो पत्रो भइरहेको छैन, खालि एउटा मठ, मस्जिद, मन्दिरको कुरा हो। केही बजेट चाहिँ लिएर उहाँ आफ्नो मान्छे लगाएर काम गराउनु हुनुहुन्छ। जुन चलखेल पैसाको हो, खरिद बिक्री जुन सामानको हो, कसैले पारदर्शिता गर्नु भएको छैन। आफ्नो मिलोमतोमा कति रुपियाँमा खरिद गरेको छ, कतिको बिल छ, कम असल हो कि असल हो, कुनैलाई थाहा नदिई आफ्नो मनोमानी गर्नु भएछ। र स्थानीय स्तरमा धेरै दुरुपयोग उहाँको व्यवहार र अवस्थाले हाम्रो गाउँपालिका, विष्णु गाउँपालिका पुरै त्रासित भयभीत भएको छ। र पछि विकासको पूर्वाधार पनि रोक्नु भएछ। विकासको कुनै बाटो खुलेको छैन। सुरुमा जितेर आउँदाखेरि 2 क्लास 3 क्लासमा स्कुलमा जाँदाखेरि सानो सानो केटासँग उहाँले संवाद गर्नुहुन्थ्यो। इङ्ग्लिसमा म बोर्डिङ जस्तो पढाउँछु, राम्रो शिक्षक बहाली गर्छु, तर कसैको शिक्षाको स्तर नहेरी, कसैको सर्टिफिकेट नहेरी, कसैको उमेर नहेरी आफ्नो मन खुसी लाग्ने व्यक्तिलाई बहाली गर्नुभएछ र शिक्षाको स्तर एकदम दयनीय भएछ।
एउटै
जुन संरचना थियो स्कुलको त्यो पनि भत्काउनु भएछ। हेर्नुहोस्, हाम्रो गाउँपालिकाको अवस्था एकदम दयनीय भइसकेको छ। पुरै चारैतर्फबाट एक त पिछडेको ठाउँ हो, पिछडेको जग्गा हो र उहाँको क्रियाकलापले अरू पनि पिछडिरहेछन्। अब कसरी यो संवाद हाम्रो उच्च स्तरमा पुग्छ त्यो अरू निकायमा पनि यसको लागि हामी पनि पहल गर्छौँ।
सुन्नु न,
यो मिडियाका माध्यमबाट पनि हाम्रो केही पहल हुन्छ भन्ने आशा राख्दै यहाँ समक्ष मैले आफ्नो दुई शब्द राखेको छु। धन्यवाद।
बोल्नुभयो, केकरा बोलेके है जल्दी बोले। ल, एक वार्डको वार्डको एउटा सबै
5 गो वार्ड अध्यक्ष अब देखै छी सब तऽ सुनाइए रहल है। अब उहे सबके तऽ उहे मतलब समस्या है हमरा सबके। अब मनमानी कर रहल है, मतलब केकरो केकरो न पूछ पाछ, कोनो आयल धमकी दे देलक, ई कैलक ओ कैलक।
नाम सहित बोल।
परिषद भी ओ अमरी बेर कैलक ह तऽ वही ढंग से कैलक ह, ओ अपना मनमानी कैलक। ओ घरे घरे रजिस्टर ले जाके आ तब सबसे सही करा के आ परिषद करलकै जे मुदु परिषद हो गेलै जे हम बहुमत से पास करबै छी। आब ओ बहुमत से सबके तोरा तलब न देबौ, तोरा फलना चीज न देबौ, न तऽ साइन। अब लोभ में फंस के उ सब कुछ बेरोजगारी वाला कहलक 15 लाख रुपैआ से तऽ आब कहबे केलक वार्ड अध्यक्ष सब हमर जे एना से एना। उ सब पली के बहाना कऽ के सब लेडीज सबके जमा कऽ के फोटो ओकर घींच के जे ई सब हम लेबर थुथरा फुथरा उखाड़ के उ सब 1-2 लाख रुपैआ बाँट के आ उ सब वो अपना जिम्मा रख लेलक। और सब फार्म पर सही 6 नंबर वार्ड में सिफारिश करके जे बैंक में खाता तो इन्हीं सबके खुलतो, सबके सिफारिश करा के सब दलित सबके जौर करा के सबके खाता खोलवा देलकै नेपाल बांग्लादेश बैंक में। आ खाता खोलैला के बाद ओ की कहलकै जे थुथरा कटवा के चमर टोली से वो सब वो अपन दूरो उरो सब भरवा के हर चीज वो अपन करवा के सबके कुछ के ढौआ देलक आ कुछ के सब ढौआ लेके आ उ सब ढौआ उ खा गेलै। आब अभी हमरा गाँव पालिका में अभी लेडीज सब जे कटले से सब जाइ छै, हल्ला होइ छै, ओकरा बेलबैत है। आब उ कथी कहू, जवाहरलाल यादव है, लेकिन लाल उ है ना, ऊपरे से लाल है, भीतर बहुत करिया है। अब उ सब कथी करू जनता के तो उ कोन ढंग से उ अब ठग के अब चुनाव लड़ल, चुनाव लड़ला के बाद लेकिन आब उ बहुत गड़बड़ कर रहल है। आब ओकर तऽ सब वार्ड अध्यक्ष सब हमर सुनेबे कैलक ओकर क्रियाकलाप। उ 3 गो वार्ड अध्यक्ष भी हमरा सबसे ओकरा में मिलल भी है, लेकिन उहो सब दुखित है, उहो सब दुखित है। अब हम सबके सुख सुविधा अब कुछो न दे रहा लेकर हम पूर्णावेदन में हम अधिकार के लेल हम ओकरा सब पर अथी भी कैले छी, मुद्दा भी कैले छी, मुद्दा ओहि सब कैले छी, लेकिन ओ अपने गाड़ी पर चढ़ैया। हमरा अंदाज है जे अंदाज कथी महीना में 3 बेर काठमांडू अबै छै, महीना में 3 बेर काठमांडू। हम सब पुलिस प्रशासन के बोला के एहि दाही पीड़ित में पुलिस प्रशासन के बोला के हम सब जेकर जेकर घर गिरल है उ सब लिखबैली, ओहि सबके सुख सुविधा एको गो के न मिलल। आ उ भीतर गाँव पालिका में, उ गाँव पालिका में उ बोला के भीतर जे जे अपन आदमी रहे ते सबके मतलब केकरो ई पली दे देलक, ले ई तोरा दै छियौ, ई तोरा हम दै छियौ, जेकरा न मिलल तऽ आयल काठमांडू। आब की कहै छै, आब तऽ भीख मांग मांग के लबै छौ। आ दलित के गाँव लोक बुझल न, पढ़ल लिखल आदमी नहीं हुआ, ले ई तोरा हम दे दै छियौ। ए मुखिया जी उ अपने जानू घर में से देलकै।
अब तेना कके उ एतेक है तऽ उ ओकर ठगी कते दिन चलतै? 2 बरस तक हम सब देखलिए, लेकिन अभी तक उ सुधरे के अथी में न है। उ ढौआ कमाए के लेल है अथी कैले है। चर चर गोरे के हम उ चाइना में वो अभी पढ़ा रहा है, 4 गो, 2 गो बेटा के, एगो बेटी के, एगो पुतोह के, चर चर गो ओकर चाइना में पढ़ रहा है। यहाँ जनता के दाहर अलै तऽ काठमांडू में वो अगोरले रहे। यहाँ से गेल, उ सब मिलल है, ओकर अकाउंटेंट भी मिलल है, हाकिम भी मिलल है। यहाँ से गेल, ओकरा गेल आ उ भी ओकरा 30,000 रुपया ओहिना मिलल। 50 लीटर 100 लीटर तेल धके जाइ छै। हमरा सबके कोई सुख सुविधा न देले है। हमनी सब अब इहे बात सब है, दोसर अब कथी कहू, इहे अब दू सब कह के हम समाप्त।